झापाको दमकमा बिहिबारदेखि राष्ट्रिय स्तरीय प्रथम दमक नमुना ब्याडमिन्टन च्याम्पियनसिप 2082 सुरु भएको छ। प्रतियोगितामा देशभरका उत्कृष्ट खेलाडीहरू सहभागी भएका छन् भने दमक नगरपालिकाले खेलाडी तथा अफिसियलहरूलाई स्वागत तथा सम्मान कार्यक्रम आयोजना गरेको छ।
झापाको दमकमा बिहिबारदेखि राष्ट्रिय स्तरीय प्रथम दमक नमुना ब्याडमिन्टन च्याम्पियनसिप 2082 सुरु भएको छ। दमक नमुना ब्याडमिन्टन एकाडेमीको आयोजनामा सुरु भएको प्रतियोगितामा देशका विभिन्न स्थानबाट ब्याडमिन्टन खेलाडीहरू दमक आएका छन्। यसै सन्दर्भ पारेर दमक नगरपालिकाले बिहिबार बिहान खेलाडी तथा अफिसियलहरूलाई स्वागत तथा सम्मान कार्यक्रमको आयोजना गर्यो। नगरपालिकाको प्राङ्गणमा आयोजित कार्यक्रममा खेलाडी तथा अफिसियलहरूलाई नगर प्रमुख रामकुमार थापा र उपप्रमुख रेगिना भट्टराई प्रसाई लगायतले स्वागत तथा सम्मान गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख थापाले नगरपालिकाले दमकमा खेल क्षेत्रसँगै अन्य क्षेत्रमा पनि उल्लेख्य काम गरेको बताउँदै खेलाडीहरूलाई सफलताको शुभकामना व्यक्त गर्नुभयो।
नेपालको सबैभन्दा पहिले सूर्योदय हुने झापा जिल्लाको पश्चिममा रहेको यो दमक नगरपालिकाको पुण्यभूमिमा आज 10 गतेदेखि 12 गतेसम्म हाम्रो ब्याडमिन्टन एकाडेमी दमकका साथीहरूको आयोजनामा दमकको नगरपालिकाको समग्रत्व र सहयोगमा यो राष्ट्रिय स्तरको कार्यक्रम भइरहेको छ।
नगरपालिकाको प्राङ्गणबाट खेलाडी तथा अफिसियलहरूलाई पञ्चे बाजासहित दमक 7मा रहेको दमक नमुना ब्याडमिन्टन एकाडेमीमा पुर्याइएको थियो। पुस 12 गतेसम्म सञ्चालन हुने राष्ट्रिय स्तरीय प्रथम दमक नमुना ब्याडमिन्टन च्याम्पियनसिप 2082 प्रतियोगितामा झापा मोरङ क्षेत्रका मात्र नभई देशभरका उत्कृष्ट ब्याडमिन्टन खेलाडीहरू दमक आएको आयोजक संस्थाका आर्थिक संयोजक भवानी विक्रम आङदेङबेले जानकारी दिनुभएको छ।